अब मलाई चाहिँ नि हजुरको बारेमा धेरैले चाहिँ नि बाहिर चाहिँ नि सविता सर माता यस्तो हुनुहुन्छ चाहिँ नि भने। त्यसपछि पनि मैले युट्युबहरू हेरेँ, युट्युबबाट पनि थाहा पाएँ।
हजुर हजुर हजुर
त्यसपछि स्वयंमा आफै पनि आएँ, आफै आएपछि झन् मलाई विश्वास लाग्यो।
हजुर हजुर। के कुराले विश्वास एकदम परिवर्तन हुनुभयो तपाईँ?
अब तपाईँ कहाँ म एउटा कुरो जाँड रक्सी चुरोट खान्थेँ,
कति वर्षदेखि खानुहुन्थ्यो अङ्कल तपाईँ?
लगभग म 41-42 वर्ष सालदेखि खान्थेँ अहिले।
ओहो, मनै नजन्मिकन खानुहुँदो रहेछ तपाईँ त।
हजुर, अनि त्यसपछि यहाँ आएपछि हजुरले छोड्दै भनेपछि एकैचोटि छोडेँ, तर छोड्न सक्ला जस्तो लागेको थिएन, मैले छोडेँ। सबभन्दा ठुलो खुसी कुरो त्यही हो।
हजुर, के कुराले तपाईँलाई त्यस्तो लाग्यो?
खोइ तपाईँको अनुहार हेरेपछि हो कि के हो, सट्टै छोडेँ मैले।
सन्चै हुनुहुन्छ?
सन्चै
सन्चै छ।
अनि हजुर पनि आरामै हुनुहुन्छ?
हजुर हजुर, आरामै छु। यो साँझको समयमा माताजी कहिले लाइभमा आउनुहुन्न थियो, के भयो भन्नुहुन्छ होला? केही भएको छैन, म आरामै छु। सम्पूर्ण भक्तजन हेरेर बस्नुहुने, लाइभ हेरेर बस्नुहुने हजारौँ अनलाइनमा देखिरहेको छु, उहाँहरूलाई मेरो धेरै धेरै नमस्कार छ। यो साँझकालीन शुभ सन्ध्या भन्न, सन्ध्याकालीन शुभ सन्ध्या भन्न चाहन्छु।
सन्ध्याकालीन।
र कहिलेकाहीँ दिनभरि बोल्दा बोल्दा बोल्न पनि मिस्टेक हुन्छ, फेरि माइन्ड नगरिदिनु होला। बोल्दै जाँदा सबै कुरा सोचे जस्तो हुँदैन र साँच्चीकै जानेर पनि आइएको हुँदैन, र पनि राम्रै बोलो भन्ने फिडब्याकहरू त पाइरहेकै हुन्छु। र आज पुरानो भक्तजनसँग भेट भएको छ, जो मेरो फिडब्याकमा आइराख्नुहुन्थ्यो, उहाँहरू हेराइराख्ने भक्तजनहरू हुनुहुन्छ, पहिल्यै हेराइराख्ने भने कोही नयाँ पनि हुनुहुन्छ, उहाँ बिजनेसम्यान हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ, तर धेरै गर्दा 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 दुःख पाएर माताकामा धाउने पनि भक्तहरू नै हुनुहुन्छ धेरै जसो। भने कतिपय सपना बिग्रेर, मन बिग्रेर, कहिलेकाहीँ काम बिग्रेर पनि माताकामा आउने गर्नुहुन्छ भने कतिपय त राम्रो आशीर्वाद लिन जाउँ न त माताजी भनेर खोज्ने त झन् माताकामा नआउने कुरै भएन कि कसो दिदी?
हजुर हजुर हजुर
हो नि, होइन त? र जो जो मलाई हेरेर बस्नुभएको छ सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार छ। म थोरै मात्रै बोल्ने विचार गरेको छु, बिहानदेखि मेरो ड्युटीमै छु, अझै पनि बाहिर होल्डमा केही भक्तजन नजिकैको आउनुभएको छ भने उहाँहरूलाई पनि मैले केही फलको कुराकानी, सल्लाह सुझाव दिनुपर्ने हुन्छ। यो मेरो सामाजिकै काम हो, यसलाई व्यक्तिगत काम पनि भन्न मिलेन। पेसा चाहिँ व्यक्तिगतै भयो, काम चाहिँ भने मेरो सामाजिकै भयो। दुनियाँ तपाईँहरूको समूह, तपाईँहरूका घरका परिवारका बारेमा बताइदिनु, आशीर्वाद दिलाइदिनु, कुरा गराइदिनु, विचारहरू राखाइदिनु भने तपाईँहरूको मन दुखेको मनलाई हँसाइदिनु भने यो मेरो सामाजिकै काम हो कि कसो दिदी?
हजुर
हुन त उहाँ कहिल्यै कसैलाई विश्वास गर्नुहुन्न थियो अरे, यहाँ तल बस्नुभएको छ, उहाँले त्यसै भन्दै हुनुहुन्थ्यो अघि मलाई देखेपछि चकित परे, म त युट्युबमा कहिल्यै देखेकै थिएन, एकजना बुवाले भनेर इम्प्रेस भएर हेरौँ न त कतिको मिलाउँदै रहेछन् ती माताले भनेर आउनुभएको अरे उहाँ, त्यसै भन्दै हुनुहुन्थ्यो। तपाईँको नाम के होला?
हजुर, मेरो नाम सुशीला थापा।
सुशीला थापा। हुनलाई उहाँ फेरि माछा मासु नखाने, मैसँग मिल्ने मान्छे पर्नुभयो, यस कारणले पनि उहाँ आउनुभयो भने कतिपय पनि यो खुसी लागेको छ। सविता मातालाई भेटेर कस्तो लाग्यो हजुरलाई?
हजुर, रमाइलो लागिरहेछ। हजुर, मन आनन्द भएको छ।
रमाइलो लाग्यो? धेरै माता बुढा माता भेटेको थिएँ, तपाईँ त भर्खरकी भेटेँ, म त चकित भएँ माताजी भन्दै हुनुहुन्थ्यो नि त अघि, के कुरा अचम्म लाग्यो दिदी?
हजुर हजुर, तपाईँ भर्खरकै हुनुहुन्छ नि त, अनि अनम्यारिड हुनुहुन्छ।
हजुर हजुर, ठिकै छ। यो उमेरले पनि नछेक्दो रहेछ काम गर्नलाई, त्यसै त खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन् नि, जाँड बियर रक्सी खानेहरूले खान छोड्दैनन् भने जस्तै खोइ कुनी के हो कुनी माताको शक्तिले चमत्कार पारेर दुईजना आउनुभएको छ। जाँड रक्सीकै कुरो गरियो है। उहाँ एकजना अङ्कल, नमस्कार अङ्कल।
नमस्कार,
उहाँले फेरि लाइभ लिने, तपाईँको युट्युब खुब हेर्छु म त, तपाईँको फिदा भएको छु माताजी, राति पनि हेर्छु, बिहान उठेर नि हेर्छु, दिउँसै नि हेर्छु, काम नपाए नि तपाईँकै हेर्छु भन्दै हुनुहुन्थ्यो उहाँले। र आज यो लाइभ लिन भनेर पनि उहाँले नै अनुरोध गर्नुभयो। अनौठो कुरा, चकित कुरा, अचम्म पर्ने कुरा चाहिँ के छ भने उहाँले नै बताउनुहुन्छ। नमस्ते, फेरि भक्तजनहरूसँग पनि बोल्नुहोस् न त है।
नमस्ते।
तपाईँलाई के कुरा भन्नु मन लागेर आउनुभएको छ हजुर?
अब मलाई चाहिँ नि हजुरको बारेमा धेरैले चाहिँ नि बाहिर चाहिँ नि सविता सर माता यस्तो हुनुहुन्छ चाहिँ नि भने। त्यसपछि पनि मैले युट्युबहरू हेरेँ, युट्युबबाट पनि थाहा पाएँ।
हजुर हजुर हजुर
त्यसपछि स्वयंमा आफै पनि आएँ, आफै आएपछि झन् मलाई विश्वास लाग्यो।
हजुर हजुर। के कुराले विश्वास एकदम परिवर्तन हुनुभयो तपाईँ?
अब तपाईँ कहाँ म एउटा कुरो जाँड रक्सी चुरोट खान्थेँ, तर लगभग म 41-42 वर्ष सालदेखि खान्थेँ अहिले।
कति वर्षदेखि खानुहुन्थ्यो अङ्कल तपाईँ? ओहो, मनै नजन्मिकन खानुहुँदो रहेछ तपाईँ त।
हजुर, अनि त्यसपछि यहाँ आएपछि हजुरले छोड्दै भनेपछि एकैचोटि छोडेँ, तर छोड्न सक्ला जस्तो लागेको थिएन, मैले छोडेँ। सबभन्दा ठुलो खुसी कुरो त्यही हो।
हजुर, के कुराले तपाईँलाई त्यस्तो लाग्यो?
खोइ तपाईँको अनुहार हेरेपछि हो कि के हो, सट्टै छोडेँ मैले।
हजुर, कसरी छोड्न मन लाग्यो तपाईँलाई?
अब खाउँ खाउँ जस्तै लाग्दैन,
भनेपछि तपाईँ 41 सालदेखि खाँदै हुनुहुन्थ्यो, तपाईँ सरक्कै अहिले छोड्नुभयो हो?
चरक्कै छोडेँ मैले। कति साथीभाइले एकैचोटि नछोड पनि भन्थे, तर मैले छोडेँ।
हुन त हजुर हजुर, तपाईँलाई अहिले खासै केही भएको छैन छोडेर, कुनै प्रभाव, कुनै दिमाग बिग्रिने, टेन्सन हुने त्यस्तो केही पनि भएको छैन।
छैन, केही भएको छैन।
भनेपछि अब तपाईँ यत्रो वर्ष दबाई खाएँ, माताकोमा गएँ, हस्पिटल गएँ, केही भएन भन्नुहुन्थ्यो, यहाँ चाहिँ तपाईँले त्यस्तो दबाई देख्नुभयो, कस्तो लागिरहेको छ त तपाईँलाई?
अहिले मलाई एकदम खुसी लागेको छ।
ठिकै छ, यो खुसी नै व्यक्त गर्न खोज्नुभएको थियो। यो मेरो फेसबुक लाइभबाट पनि अलिकति जानकारी पनि गराउन खोज्नु भएको र मलाई पनि बोलौँ बोलौँ मन लागेको। धेरैजनाले यस्तो भन्नुहुन्छ, कतिपय कुराहरू मलाई भेट्न म सकिरहेको हुन्न र कतिपय कुरा भन्न पनि मैले सकिरहेको हुन्न। यसरी नै भन्ने हो भने तपाईँहरूलाई मैले जानकारी गराउन मात्रै चाहेको हो, तर तपाईँहरूलाई जानकारी गराएरै त गर्न पनि ऊ भएन अर्काको प्रचार। तर उहाँले आफै नै लाइभ लिने भनेर कुरा गरेको हुनाले मेरो फेसबुकमा मैले बोल्न त पाइहाल्छु, कसैको अधिकारकै कुरा भएन, होइन त?
हो,
कि कसो हजुर?
हजुर।
तपाईँको पनि छोराछोरी देश विदेशमा हुनुहुन्छ, यो लाइभ हेरेर बस्नुभएको होला, परिवारमा बुवा छोराछोरी सबैलाई थाहा छ, चकित पर्नु भएको छैन तपाईँको छोराछोरी एक हप्तामा देखेर, तपाईँ परिवर्तन भएको देखेर अङ्कल?
म खोइ त्यो छोराले देखाएको छ छैन त्यो कुरा छोराले थाहा हुन्छ, त्यो मलाई थाहा हुँदैन।
ठिकै छ, ठिकै छ, ठिकै छ। अनि यता तपाईँको साथी हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ। दाई, तपाईँ अनौठो लागेन तपाईँलाई उहाँ परिवर्तन भएको देखेर?
सबैभन्दा पहिला त नमस्कार।
नमस्कार।
उहाँ परिवर्तन भएको देखेर म आफैलाई एकदम अजिब लागिरहेछ, किनभने उहाँसँगको सङ्गत भनेको मेरो 3-4 वर्षको अवधिमा बिचबिचमा कुराकानी त हुन्थ्यो, तर 1-2 वर्ष यता चाहिँ लगातार हाम्रो भइराख्दा पनि उहाँलाई चाहिँ मैले बारम्बार भन्थेँ, तर उहाँ थाक्नुहुन्थेन, तर म थाक्थेँ कि छोड्नुहोस् भन्दा भन्दा भन्न सकेको थिइनँ।
हजुर
अस्ति राति अचानकै चाहिँ आएर मैले त छोडिदिएँ नि भनेर फोन गर्नुभयो।
हजुर हजुर।
जब उहाँले फोन गर्नुभयो त्यसपछि म आफै छक्क परेँ।
ए हजुर
अनि साँच्चै हो भन्दा हो भन्नुभयो, लगभग लगभग पुरै एकैचोटि छोड्नुभयो, तर सोच्नै नसक्ने गरी छोड्नुभयो, किनभने यस्तो जाँड रक्सी भनेपछि एकैचोटि छोड्न हुँदैन, तर उहाँले एकैचोटि छोड्नुभयो, तर एकदमै भएको छ।
हजुर। हुनलाई त उहाँ मसँग 4-5 चोटि आउनुभयो होइन, र तर 6-7 गते कहिले आउनुभएको थियो उहाँ? आउन त सुरुमा पनि धेरै घन्टा कुरेर बस्नुभएको थियो। कति घन्टा कुरेर पालो आएको थियो अङ्कल? आज त बेलुका आउनुभएछ, मैले फेरि दिउँसो चाहिँ बिजी हुन्छु, धेरै नै बिजी, कुरेरै आन्टीलाई पनि बिचरा भोक लाग्ने, तिर्खा लाग्ने।
त्यो बेला त दिनभरि कुऱ्यो होइन।
हजुर
कति पहिलो असार के अरे माघ 5 गते आएको हामी फर्स्ट दिन, अन्त बिहान 11 बजीतिर आइपुगेको थियौँ होला।
हजुर हजुर
त्यो माघ 5 गते हुन्छ, पुसमा आएको कहाँ माघ भन्छ।
5 गते ए पुस 5 गते हो, पुस 5 गते आएको।
हजुर
अनि पुस 5 गते आएपछि पुसमा अनि आएपछि बस्यौँ हामी 6-7 घन्टा त बस्यौँ त्यो दिन, दिनभरि नै
हजुर, ठिकै छ। त्यो त्यति घन्टा बसे पनि तपाईँको श्रीमानमा परिवर्तन, तपाईँहरूको होइन घरमा शान्ति भयो भन्नुभएको छ, खुसी लागेको छ।
उपलब्धि भयो। उपलब्धि चाहिँ नि धेरै भयो,
यसरी नै तपाईँहरूको पनि घरमा समस्या परेको भए आउन पनि सक्नुहुन्छ, तर त्यो त मनले बुझ्ने हो, माताले नै चमत्कार गर्ने होइन, तर मेरो शक्तिमा चमत्कार छ भन्नुहुन्छ अङ्कलले।
धेरै उपलब्धि भयो। हो हो।
अङ्कल जस्तै धेरैजना आउनुभएको अङ्कलले देख्नुभएको छ र धेरैजना खुसी भएर जानुभएको यो कति दिनको पिरियडमा देखिराख्नु भएको छ होइन, आइराख्नु भएको छ। आज यो खुसीको कुरा सुनाएर मलाई व्यक्त गर्न मन लाग्यो तपाईँहरू सामु। कतिपयलाई त मन नपर्ला, कतिपय वाहियात जाँड रक्सी खाने मान्छेहरूले पनि कमेन्ट गरिरहेका छन्, त्यस्तालाई त मतलब भएन होइन त? कि कसो दिदी भन्नुहोस् त?
हजुर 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 हो।
जाँड रक्सी खानेले नै हो मन परी कमेन्ट गर्ने, त्यहाँ दुईजनाले लेखिरहेका छन्, हो उनीहरू आफू चाहिँ मान्छे ठग्छन्, त्यसैले अरूलाई ठग भन्छन्, त्यो त त्यही नै हो कुरा।
हो।
अघि मैले भने नि, व्यापारमा कतिले ठगिरा हुन्छन्, पसलमा ठगिरा हुन्छन्, हस्पिटलमा ठगिरा हुन्छन्, पेट दुखो भनेर मरे भनेर हस्पिटल जानुहुन्छ, 2-3 लाख खर्च हुन्छ, तर यहाँ 1555 अथवा 5 रुपियाँ राखेर हेराउँदा पनि ठिक हुनुहुन्छ।
हजुर हो।
खै कसरी म त्यसो भनौँ? अर्को कुरा 1555ले तपाईँका परिवार साराको हेराउनुहुन्छ, दाइले पनि थुप्रैजनाको हेराउनु भयो होइन, लगभग 10-15 जनाकै हेराउनु भयो। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने नविश्वास नगर्नेले मेरो फेसबुकमा आएर कमेन्ट गरिराख्नु जरुर होइन, त्यो तिनीहरू भनेका किरा फट्याङ्ग्रा कल नगरिदिनु होला, म लाइभ लिँदैछु। कतिपय मान्छेको दिमाग पनि हुँदैन, कहिलेकाहीँ नि काम गरिरहेको बेला कल गरिदिनुहुन्छ। त्यसैले ठग्ने सबै मान्छे छन्, अहिले सबै ठगेरै बसेका छन्। तर यसरी बिचरा यो धामी माताजीहरू भनेर एउटा आस्था छ नि, बुढौलीपनको एउटा आस्था, दाइलाई पनि भन्नु पर्यो, अङ्कललाई पनि, यो आस्था चाहिँ जुनी जुनी टुट्दैन र नटुट्ने पनि कुरा यो ग्यारेन्टी नै छ। किनभने माता र पिता, बाउ र आमाको संस्कारबाटै तपाईँका छोराछोरी बन्ने हुन्, बढ्ने हुन्, उच्चता रहने हुन्। ऊ माछा मासु नखाने बच्चा यति ज्ञानी हुन्छन्, ऊ त्यहाँ देखिहाल्नुभयो होला लाइभमा बसेका, यो बहिनी हेरिहाल्नुभयो होला कति ट्यालेन्ट छिन् पढ्न। भनेपछि माछा मासु खाने बच्चा अथवा कुलतका खानेका छोराछोरीहरू चाहिँ अति बिग्रेका, छटपट्याङ गर्ने होइन, चोरी चकौतीतिर लाग्ने, त्यस्ता मैले देखेको छु। यो कुरा पनि जोडेँ, यी बच्चाहरू।
देखेरै महसुस गर्न पाएँ। म महसुस मैले गरेँ, किनभने म एक्लै होला भनेको उहाँहरू पनि माछा मासु नखाने हुनुहुँदो रहेछ। यो नै खुसी लागेको कुरा। अर्को कुरा, र उहाँ दाई हेर्दा यस्तो हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, माछा मासु उहाँ केही पनि खानुहुन्न जन्मै भनेपछि उहाँ पनि देश विदेश थुप्रैवटा देश गइसकेर आउनुभएको छ। अब फेरि पनि उहाँ बिजनेस आफ्नो गरिराख्नु भएको छ भने उहाँसँग सबै चिज छ, किन आउनुभयो त मसँग भन्दा यही उहाँले जाँड बियर छोड्नुभयो अरे। अनि यो सुनेर चकित भएर आएँ म त, लौ न माताजी ट्राई नै गर्न भनेर आएको पनि भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ बस्दै गयो, सुरुमा मलाई नभेट्दै उहाँ नहेराइकन हजुरसँग फोटो खिचेर फेसबुकमा चाहिँ राखिहाल्छु पनि भन्दै हुनुहुन्छ र फोटो पनि खिचिसक्नुभयो। भनेपछि उहाँलाई हेराउने भन्दा बढी मसँग एक्साइटेड भेट्न भएछ। उहाँले एकचोटि मात्रै इन्टरभ्यू सुन्नुभएको रहेछ, आ के हो कसो हो भन्ने भयो, त्यो वास्ता गर्नु भएन। म पनि कति माता पिता भन्छन्, म कसैको कुरा सुन्दिनँ भने जस्तै दाइलाई पनि त्यो नै भएको हुनसक्छ, तर म कसैलाई त्यो यस्तो उस्तो भनेर कमेन्ट चाहिँ गरिहाल्दिनँ, किनभने मैले नै मनमा राखेर बसेको हुन्छु। कतिपय अहिले नाम चलेकाहरूले मलाई यति दिनमा यति घन्टामा मर्छ भनेर यति हजार भए बचाउने भन्थे, त्यस्ता कुरा वाहियात हुन्। कतिपय बाहिर चर्चामा आएर यति पैसा चाहिन्छ अथवा म फ्री हो, म चाहिँ ज्योतिष पढेको हो, म माता भनेको यस्तो उस्तो हो भनेर यति हजार भने एकजना बराबर हजार लिने, दुईजना बराबर 2000 भनेपछि परिवारको आउँदा त थुप्रै हजार लिने भयो। ती मान्छे चाहिँ बरु ठग होलान्, बरु तिनीहरूलाई सर्च रिसर्च गरेर आफैले ट्राई गर्नु होला, होइन त कि कसो हजुर?
हजुर हजुर
र यहाँ यस्तो लेखिराख्नु त्यति अधिकार होइन। जो जाँड बियर खान्छ, मासु खान्छ, खराब कार्यमा लाग्छ, नकारात्मक काज क्रिया काम क्रियाहरू गर्दै जान्छ, जो काज क्रिया गर्दैन बाबुआमाको होइन, बाबु मरेको भन्छ 15 दिनमै यहाँ आउँछ। म त छक्क अर्को छक्क पर्छु त। अनि मासु खानुहुन्छ? अँ खान्छु माताजी, कटाइसकेँ भने चाहिँ के हो त? त्यो पितृहरू रिसाएका छन्। त्यस्ता अशुद्धि मान्छेहरूलाई मात्रै हो कमेन्ट गर्ने, मनपरी बोल्ने, छाडा बोल्ने। अस्ति जब सावित्री सुवेदीले एउटा कुरा बोलेकी थिइन्, विदेशमा बस्ने जति सबै यस्तो त्यस्तो खराब भनेर अलिकति बोल्नमा मिस्टेक भएको, सबै विदेशमा बस्ने भक्तजन पनि त्यस्ता हुँदैनन् र हुनुहुन्न पनि। जनताहरू कतिपयको मनस्थिति बिग्रेको छ, कोही मन बिग्रेर विदेश जाने गर्छन्, कोही धन नभएर तन मन बिग्रेर जान्छन् भने कोही चाहिँ बुढीसँग डिभोर्स गरेर, बुढासँग डिभोर्स गरेर, घर बिग्रेर, मन बिग्रेर, तन बिग्रेरै विदेश जाने गर्छन् भने ठुलो ठुलो देश चाहिँ धेरै पैसा भएर, सम्पत्ति सम्पन्न भएर सुख सौल मचाउनको लागि मात्रै जाने गर्छन् कि कसो हजुर, होइन त?
हजुर।
त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने म सबैलाई राम्रो चिताउँछु। म भर्खर आएको माताजी पनि होइन, म भर्खर आएर हल्ला पिटेर संसार कमाउने सोच पनि होइन, कमाउने खालको त हुँदै होइन। कमाउने ट्राई गरेको भए त मजाले बकाइदा रेट लिएर बस्ने होला नि, मेरो पनि अरूको जसरी नै घन्टी सन्टी धातु के के हो के के कुरै छोडिदिउन। यहाँ आउने भक्तजनहरूले पो सेयर गर्नुहुन्छ, हेराउन गएको नाम सुनेर माताजी मिडियामा देखेर बाफ्रे बाफ्रे औँठी र धातु त 50-60 हजारका अरे, त्यसमा पनि कमिसन हुँदो रहेछ, यति दलाली हुँदो रहेछ, ए तपाईँ यति राम्री हुनुहुँदो रहेछ, यतिमा लानुहोस् न भन्ने। त्यो औँठी लाएर धातु लाएर तपाईँ ठुलो बन्नुहुन्न, त्यसरी भर नपरिदिनु होला प्लिज दाइ, होइन?
हजुर
उहाँले पनि लाउनु त भएको छैन, उहाँ विश्वास त्यस्तैमा छक्क पर्नु भएको भन्दै हुनुहुन्थ्यो यहाँ भाउजूले पनि, होइन?
हजुर हजुर
अब किन आफ्नो कर्म आफैसँग छ नि।
हजुर
मैले चाहिँ तपाईँलाई देखेको भनिदिने मात्रै, सल्लाह मात्रै दिने हो, अरू केही होइन, तपाईँहरूलाई सल्लाह दिने हो। यही सल्लाह सुनेर अङ्कल परिवर्तन हुनुभयो। अङ्कल जस्तै 35-36 लाख नेपालीहरू मेरा गरिब दुखी पीडितहरूको उद्धार भयो भन्ने चाहिँ तपाईँको घर सप्रियो। उहाँ आन्टी के भन्दै हुनुहुन्छ, पहिला बौला जस्तो घर हुन्थ्यो, अहिले त अति अघि भनिसक्नुभयो नि लाइभमा, अहिले शान्त सुन्दर फुल जस्तो सुगन्ध, अहिले श्रीमान बोल्नै छोड्नुभयो, अहिले शान्ति ज्ञानी हुनुभएको छ।
अघि म छोटो भने
उहाँ अज्ञानी त होइन, उहाँ जेसुकै खानुहोस्, मैले उहाँलाई भेट्दा पनि ज्ञानी नै भेटेँ, तर एउटा चिज मात्रै अज्ञानी भेटेँ, खाने चिज अङ्कलले चुरोट अब ड्रिङ्क्स कहिले काहीँ होइन, छेत्री बाहुन हो, अब त्यही हो साथीभाइ। त्यसैले अङ्कलले के भन्दै हुनुहुन्थ्यो अघि भने, मसँगै सङ्गत गरेर हिँडेका जडियाहरू चुरोटीहरूलाई पनि म माताकामा ल्याएर छोडाउँछु पनि भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ उनीहरूले मलाई विश्वास गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो तपाईँले मलाई विश्वास गर्नुभयो, त्यसमा पनि फर्स्ट इम्प्रेस लास्ट इम्प्रेस तपाईँसँग म रिसाएको थिएँ पहिला, तपाईँ मासु खाएर पनि आउनुभएको थियो नि होइन, म रिसाएँ तर उहाँ केही भन्नु भएन बिचरा, उहाँ फर्किनु भयो मैले कति कराउँदा पनि।
फर्किनु हो।
भनेपछि केही न केही ग्रह मिलेको अङ्कल, सबैसँग यस्तो हुँदैन र सबै माताले जाँड रक्सी नछुटाउलान् भने कतिले छुटाउँछन् होला, सबै मै जस्ता छन् अथवा छैनन् म जान्दिनँ त्यो चाहिँ, किनभने मैले धेरैको उद्धार गरेको छु, धेरै होइन करोडौँको नै गरे जस्तो लाग्छ, किनभने करोडौँको मनभित्रै छु नि त। मैले हेरेर थोरै मान्छे भेटौँ मतलब भएन, तर प्रत्येक घरको एउटा मान्छे भेटेर सल्लाह न दिएको छु नि होइन त। अहिले देशमा प्रत्येक घरमा नेता दादागिरी गर्ने नेताजीहरू भए जस्तै म पनि त माताको रूपमा त एउटा कुनै महिला आन्दोलन गरेर हिन्दू धर्म आऊ, ए यो हिन्दू हो मलाई गर पनि त भनेको छैन कि कसो हजुर?
हजुर
हो नि, मैले मेरो प्रचार पनि त गरेको छैन, हाम्रो धर्मको कहिल्यै प्रचार हुँदैन।
हाम्रो प्रचार गरेकै छैन। मसँग क्रिस्चियन आउनुहुन्छ, बुद्धिस्ट आउनुहुन्छ, मुस्लिमहरू आउनुहुन्छ, माताजी भनेर रुनुहुन्छ बिचराहरू। हिन्दू त नआउने कुरै भएन, तर अत्याचार बिग्रेका हिन्दू नै देखिन्छ क्या अहिले यो पछिल्लो समयमा दाइ।
हजुर
दुई चारवटा श्रीमती बिहा गर्ने, दुई चारवटा श्रीमान बिहा गर्ने पनि हिन्दू नै छन्। एउटा पाप छैन गाई भैँसीको मासु खाइदिने, धर्म छैन, मासु सबै चिजको खाइदिने, खानेले सबै खानु, नखानेले केही नखानु भन्छु। कतिजना हाँस्नु पनि हुन्छ, हो नि त, त्यसको पनि त शरीर हो नि होइन। तपाईँहरूले अपराध गरिराख्नु भएको छ, म पापी होइन, म त हत्यारा होइन भन्नुहुन्छ, हत्या गरेर खाइराख्नु भएको छ त। र अर्को कुरा पनि म थपेँ थोरै, हिन्दू धर्ममा मासु खा भनेको काहीँ पनि छैन। यो संस्कार लेखेको मात्रै हो उनीहरूले। यो चाहिँ के हो भन्दाखेरि तपाईँको यो रमाइलो, अहिले त व्रतबन्धमा पनि मासु, बर्थडेमा पनि मासु, जन्म न्वारानमा पनि मासु, अब हेर्दै जानुभयो भने मृत्युको काजक्रियामा पनि मासु हुन्छ, भइसक्यो अरे कति ठाउँमा त। भन्नुहुन्छ त यो कहाँ पुग्यो मुलुक हो? यो मुलुकलाई यो मैले सल्लाह दिँदै गर्न म आएको छु। यो कुसंस्कार, कुरीति, विकृति, विसङ्गतिहरूलाई नै अगाडि बढाउने। यहाँ नेताजी आएर तपाईँको घरमा कहिले पनि केही गर्दैनुहुन्न। र अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँको घर घर गएर प्रत्येक नेताले तिम्रो बुढा जाँड खाने रहेछ, नानी ठिकै छ तिमीलाई भनेर सल्लाह दिनुभएको छ त आन्टी? छैन।
छैन छैन
चुरोट खानु हुँदो रहेछ भनेर दिनुभएको छ? छैन।
छैन।
ए आऊ आऊ भन्नुभएको छ, आन्दोलन गर्नुभएको छ बाहिर। ऊ आज पनि आन्दोलन छ। आजभन्दा 15 कि 18 दिन अगाडि स्मार्ट टिभी विभिन्न टेलिभिजनमा मैले देशमा आन्दोलन हुँदैछ, केही घटनाहरू हुँदैछन् भने पछाडि हुन थाल्यो। मैले त गर्न भनेको पनि त होइन। यी यस्ता कुराहरूलाई पनि मध्यनजर राख्नुपर्छ। तर कसैले नकारात्मक मान्छेले मेरो फेसबुकमा आएर कमेन्ट गर्ने, मेरो टिप्पणी गर्नु जरुर।